सबैजनालाई नमस्ते। यो आज चाहिँ एकदम कस्तो पानी परिरहेछ, चिसो चिसो मौसममा चाहिँ आज म चट्ट लङ आइल्यान्डतर्फ आइरहेको छु। आज तपाईँहरूलाई यो अमेरिकन रेस्टुरेन्टको चाहिँ भित्रको माहौल कस्तो छ त, भित्र कस्तो हुन्छ त भनेर आज देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्नुभन्दा अगाडि हजुरहरूले चाहिँ मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु र साइडमा बेल आइकन छ, त्यहाँ क्लिक गर्न नबिर्सिनु होला। यस्तै यस्तै नयाँ भिडियो हजुरहरूले छिटै जानकारी पाउनुहुनेछ। यस्तो यस्तो भिडियोहरू तपाईँहरूले चाहिँ हेर्न पाउनुहुन्छ। मैले नयाँ नयाँ ठाउँमा नयाँ नयाँ भिडियो लिएर आएको हुन्छु। अब म भित्र पस्दैछु। भित्र चाहिँ एकदम भिडभाड छ, हेर्नुहोस्, लाइन कुरिरहेको छु। अब यो मलाई चाहिँ एउटा टेबल दिइसक्यो। अब यो टेबलमा चाहिँ म बसेर तपाईँहरूलाई भित्र कस्तो छ भनेर देखाउन गइरहेको छु। तपाईँको यहाँ क्विन्सबाट चाहिँ त्यो 17-18 माइल छ। पार्किङ फ्री पार्किङ हो, पार्किङ जति नै अभाइलेबल छ, कुनै टेन्सन छैन। यहाँ बसेर यसरी बसेर आनन्द बसेर खान चाहनुहुन्छ भने तपाईँहरूलाई म यहाँ लोकेसन राखिदिएको हुन्छु। त्यो लोकेसनमा गएर हजुरहरूले आउन सक्नुहुन्छ। यो चाहिँ तपाईँ यो मेनु भयो। हामीले चाहिँ अब खाना अर्डर गर्दैछौँ। खाना अर्डर गरिसकेपछि चाहिँ मैले यहाँ भित्रको भिडियो अलिकति के कस्तो छ त माहौल देखाउन गइरहेको छु। सबैजना आफ्नो सुरमा रमाएका छन्, आफ्नो सुरमा खाएका छन्, आफ्नो सुरमा गफ गरिरहेका छन्। त्यसको साथसाथै मैले पनि भित्र यसो भिडियो बनाएर तपाईँहरूलाई देखाइरहेको छु, होइन। सबैजना कति हाँसी खुसी भएर रमाइरहेछन्। जिन्दगीमा चाहिँ यसरी रमाउनुपर्छ है। सधैँ घरमा अब पकाएर खाना, एउटै खाना, नेपाली खाना खाँदा खाँदा कहिलेकाहीँ मुख जिब्रोको टेस्ट फेर्नु पऱ्यो नि त होइन भनेर चाहिँ म चाहिँ यहाँको चाहिँ मेरो खाना पनि आइसकेको छ। तपाईँहरूलाई मैले यहाँ भिडियोमा चाहिँ सबै देखाउने छु ल, मेरो खानाहरू कस्तो छ भनेर। खानाहरू मैले यो भिडियोमा चाहिँ देखाएको खाना यो सबै मैले चाहिँ अर्डर गरेको टेबलमा, मेरो टेबलमा आइसकेको छ। खाना उसले सोध्छ के एकैचोटि ल्याउने के भन्छ, मैले भने एकैचोटि ल्याइदिनु भने होइन, स्टेप बाई स्टेप गरेर ल्याउन मिल्छ। तपाईँले जस्तो भन्नुहुन्छ त्यही अनुसारले हुन्छ। तपाईँहरूलाई म यहाँ खाएर पनि देखाउँछु ल। यो चाहिँ चिकन हो होइन, यो चाहिँ तपाईँले चाहिँ ब्राउन राइस हो।
यो चाहिँ ब्राउन राइस हो।
र मेरो फेभरेट भनेको त मैले त्यही भएर
खाना एकदम मिठो छ, एकदम तातो तातो खाना, बाहिर एकदम जाडो, हेर्नुहोस् जाडोमा फेरि यस्तो तातो खाना।
खाना होइन।
अब यो चाहिँ मेरो ओरेन्ज जुस हो, मैले चाहिँ जुस पिउँदैछु। मैले चाहिँ प्रायः जुस खान्छु होइन, यस्तै यस्तै जुसहरू मलाई एकदम मनपर्छ।
खाएको खानाहरू तपाईँले चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला।
खाना चाहिँ एकदम तातो तातो खाना एकदम मिठो, स्वादिष्ट, सर्भिस यहाँ एकदम धेरै राम्रो छ।
विदेशी खाना अब तपाईँहरूलाई थाहा छँदैछ, खासै एकदम
मैले चाहिँ योभन्दा अन्त पनि जान्थेँ, अन्तभन्दा मलाई यहाँ राम्रो लाग्छ, त्यही भएर म चाहिँ यति टाढा आएको।
हामीले चाहिँ आफ्नो स्वास्थ्यको लागि यस्तै हेल्दी खानुपर्ने हुन्छ होइन।
र पार्किङको पनि केही टेन्सन छैन, फ्री पार्किङ हो होइन, त्यस कारणले नि म यता आएको अलिकति।
अहिले चाहिँ मैले लास्टमा यो पास्ताहरू खाँदैछु।
यो चाहिँ मैले लास्टमा पास्ता खाँदैछु।
पास्तामा चाहिँ अनि यो तपाईँको चिकनहरू
अब मैले जति पनि अघि मैले तपाईँहरूलाई भिडियोमा देखाएको थिएँ नि, अब खाना चाहिँ लगभग लगभग मैले सक्न लागिसकेँ।
अनि मैले खाँदैछु।
अब यो पेट अघाएपछि त अब अलिकति नमिठो नमिठो हुन लाग्न थाल्थ्यो होला हौ, त्यति धेरै खाइसकेर होला।
हेल्दी खाना साह्रै साह्रै टेस्टी। म चाहिँ कहिलेकाहीँ
खान मन लाग्न छोड्यो त।
यसो बाहिरको खाना खान जान्छु रेस्टुरेन्टतिर होइन, कहिलेकाहीँ यसो जिब्रोको स्वाद त फरक लिनु पऱ्यो नि त, नेपाली खाना मात्रै कति एउटै स्वाद लिने भनेर चाहिँ मैले कहिलेकाहीँ यसो रेस्टुरेन्टमा दिन्छु। मेरो बिल पनि आइसक्यो, हामीले टेबलबाट पेमेन्ट गर्न सक्छौँ। $115 आइसकेको छ। अनि मैले चाहिँ यसमा तपाईँहरूले चाहिँ होइन अब आफ्नो यति यति पर्सेन्ट ऊ हुन्छ, दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ। मैले चाहिँ 20% दिएँ होइन। यदि तपाईँहरूले क्यास पनि दिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म सबैजनाले हेरिदिनु भएकोमा सबै धन्यवाद भन्न चाहन्छु। यस्तै यस्तै भिडियो तपाईँहरूको सामु आइरहेको हुन्छ। मेरो युट्युब च्यानलमा चाहिँ हजुरले सब्सक्राइब गर्न नबिर्सिनु होला, साइडमा बेल।